यो म्यानुअलमा रडलाई P1, P2, P3, P4 भनेर छुट्टा हुन्छ। पहिला रडहरू चाहिँ छुट्याएर राख्नु। अनि यहाँ तल फोटोमा पनि P1 कहाँ राख्ने, P2 कहाँ राख्ने भनेर देखाएको हुन्छ। त्यही अनुसार पहिला यसरी राख्ने अनि सबैलाई भित्र फोल्ड गरिदिने, अनि ठ्याक्कै यसरी रेक्टेङ्गल बनाउने। अनि त्यो पछि बल्ल एउटा पोइन्टबाट स्टार्ट गर्न थाल्ने। बेसको लागि ठ्याक्कै यसरी नै यहाँ भने जस्तो ठ्याक्क यसरी पाइप छ नि पहिला बेसको लागि। त्यो पछि यस्तो यस्तो जोइन्टहरू हुन्छ, यो जोइन्टहरू हाल्न थाल्ने। अब यो भनेको साइड एङ्गल भयो, यो भनेको कर्नर एङ्गलहरू मिलाउने, यो बिच बिचको एङ्गलहरू मिलाउने होइन, त्यसो यो भनेको कर्नर एङ्गल, यस्तो कर्नर एङ्गल यहाँ माथि पनि यो कर्नर एङ्गल यसो छुट्याउँदै जाने, बिचको एङ्गलहरू यसो राख्ने, बिचको यो एङ्गल भयो होइन, बिचमा अर्को कुन हुनसक्छ त्यही हो, यो फोटोमा हेर्दै त्यस्तो राख्ने। यसरी यो एङ्गलहरू राख्ने। अनि अलिक सबै राख्नु पर्दैन, अलिक जहाँ जहाँ आफूले मेसु पाइन्छ त्यहाँ त्यहाँ राख्ने जोड्ने। अनि एउटा पोइन्टबाट स्टार्ट गर्ने, अनि सबैतिर यसरी स्टार्ट गर्ने, एउटा एउटा जोड्दै जोड्दै पाइप हाल्दै जोड्दै स्टार्ट गर्ने। पहिला यसरी बेस रेडी गर्ने, त्यसपछि माथि ठडाउँदै जाने, अनि यही तलको माथि रिपिट गर्ने। जहाँ जहाँ पोइन्ट बनाएको छ अघिको त्यहाँ त्यहाँ यसरी ठडाउँदै जाने पहिला। यसरी थाहा भएको छ त्यसरी पोइन्ट ठडाउने। त्यो पछि अनि यता आएर त्यहाँको पार्ट अब स्टार्ट गर्ने। म चाहिँ यस्तो सानो सानो जोडेर यस्तो एङ्गल बनाएर लाने, यस्तो जोइन्टहरू यस्ता टक्क मिलाउने। त्यो पछि माथि माथि यो हाल्दै जाने पहिला। यति गरेपछि यताको र उताको साइड बन्छ, यो पार्ट र उताको त्यो पार्ट माथि र एउटा साइडमा यस्तो बस्छ, एउटा साइडमा यस्तो बस्छ, यसको माथि चाहिँ बास्केटबल कोर्ट हाल्ने। रडहरू याद गर्ने, जोड्दा कुन कुन रड युज भएको छ सेमै उता पनि बनाउनु मिल्छ, तर अब यसरी ब्लक गर्दै मिल्छ। अनि बास्केटबल कोर्टमा चाहिँ यस्तो यस्तो हुन्छ।